गाई जात्रा कसरी निकाल्ने भन्ने विषयमा चाहिँ हामी चाहिँ यहाँ यसलाई पुत्ला भन्छ होइन अङ्कल? के भन्छ यसलाई? के बनाउने भन्छ? पुत्ला नै भन्छ होइन अङ्कल? यो डोको चाहिँदो रहेछ, अनि यो लट्ठी चाहिँदो रहेछ कि चारवटा लट्ठी, अनि यसरी बाँध्न पर्ने ट्याक्क लाएर यसलाई चाहिँ अब यहाँ चारवटा बाँध्नु पर्दो रहेछ। अहिले दुईवटा बाँधिसक्यौँ। यसरी चारवटा ट्याक्क लाएर यसरी बाँध्नु पर्दो रहेछ। चारवटा लट्ठी भयो। अब यसलाई पुत्ला के अरे माथि ऊ बनाउनु पर्छ है। अब गाईको खुट्टा भन्दो रहेछ यसलाई। ल यस्तो यस्तो चाहिँदो रहेछ सामान है। यो चाहिँ हात, यहाँ गाईको हात रेडी हुँदैछ है। ट्याक्क चारवटा खुट्टा चाहिँ गाईको खुट्टा रेडी भयो। हाम्रो अङ्कलहरूले धेरै मेहनत गर्नुभएको छ है। ट्याक्क चारवटा चाहिँ अब रेडी भयो। अब खुट्टा होइन, अब हातको रेडी हुँदैछ। हाम्रो दाइ पनि आइपुग्नु भयो। अब टक्क लगाएर हामी चाहिँ अब यसलाई एकछिनमा चाहिँ एकदम रमाइलो गरेर लिएर जानेछौँ। ल अब हात चाहिँ रेडी हुँदैछ। हात ट्याक्क लगाएर गाईको हात रेडी हुँदैछ। अब है यहाँ पराल ल्याइसकेको छ। यो पराललाई अहिले माथि राखेर ट्याक्क नापेर है, नापेर गाईको चाहिँ चट्टा हात खुट्टा सर्ट रेडी भइसक्यो है। जय साहबले फेरि हात खतरा तालले बाँधिँदै हुनुहुन्छ, एकदम बलियो बनाउनु पर्छ हात भनेर होइन।
तल जाने नारायण यहाँ के उहाँ यो गर्ने यहीँ गएर
हात ल हात खुट्टा रेडी भयो होइन। अब थाहा भयो नि त हाम्रो, अब यस्तो यस्तो गर्नुपर्छ भनेर यसरी बनाउनु पर्दो रहेछ।
त्यस्तै गर्ने होइन र भाइ? होइन त, अब हामी जस्तो गऱ्यो त्यस्तै गर्ने हो नि त।
पहिलोचोटि गरे
पहिलोचोटि हाम्रो नेवाः गुठीको पहिलो घटना हो यो।
त्यही भएर सिकेर राख्नुपर्छ, यो कुरा चाहिँ जान्न पर्दो रहेछ। गाईको टाउको, यो चाहिँ गाईको टाउको ट्याक्क टाउको बनाउँदैछौँ।
कस्तो कलरको हो?
यो चाहिँ पटुका, यो पटुका है, यो चाहिँ पटुका चाहिँदो रहेछ। ट्याक्क त्यहाँ रेडी भयो। गाईको टाउको, हात खुट्टा सब ज्यान सब रेडी भयो।
अलिक सानो गर्ने हो।
यो चाहिँ पटुका, यो गाईलाई पटुका। यो चाहिँ
टाइट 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 म टाइट।
टाउको, गाईको टाउकोदेखिको पटुका बाँधेर यसरी गाईको टाउकोदेखि पटुका बाँधेर चट्ट यसरी बनाउनु पर्दो रहेछ।
अलिक तानो तानो यहाँ निस्क्यो अलिकति।
यो चाहिँ जानिराख्नुपर्ने काम हो यो हामी नेवारहरूले चाहिँ।
यसलाई अब यहाँ गर्ने हो।
यो नेवार जातिमा निकालिने गाई जात्रामा चाहिँ यो गाई बनाउँदैछौँ हामीले। यो पटुका टक्क
यसले पनि
ल, यो चाहिँ पटुका बाँध्ने काम भइरहेछ, गाईलाई पटुका लगाइदिने काम भइरहेछ।